नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री पार्टीमा आबद्ध युवाले अघि सारेको नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको मागको पक्षमा उभिएकी छन्। उनले बुधबार पार्टीमा आबद्ध 526 युवाले संयुक्त रूपमा जारी गरेको वक्तव्यलाई फेसबुकमा पोस्ट गर्दै नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको मागमा ऐक्यबद्धता जनाएकी हुन्। विचार र राजनीतिमा सङ्गठित नभएकै कारण त्यो जेन–जी विद्रोहहरूले हाइज्याक गरे, तपाईहरूको प्रयास ठिक छ, झाँक्रीले लेखेकी छन्। मिल्नेहरू जोडिँदै जान्छन्, नमिल्नेहरू छोडिँदै जान्छन्। यो अभियान हो, आत्तिनु पर्दैन, अगाडि बढ्नुहोस्, मेरो सधैँ साथ र शुभकामना छ। जेन–जी पुस्तालाई राजनीति र विचारले परिपक्व बनाएर देशको नेतृत्व गर्न सक्ने बनाउनु पर्ने उनको भनाइ छ। राजनीतिक दलका युवा विद्यार्थी संगठनहरू समाजमा प्रभावहीन भएकै कारण जेन–जी पुस्ताले स्पेस लिएर सङ्घर्ष सुरु गरेको झाँक्रीले फेसबुकमा लेखेकी छन्। जेन–जी आन्दोलन र आन्दोलन पछिका घटनाक्रमले देखाए जस्तै लाखौं वाम विचारमा विश्वास गर्ने मतदातालाई आफ्नै कम्युनिस्ट पार्टीमा सङ्गठित गर्न सक्ने एकीकृत समाजवादीमा आबद्ध युवाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तर यसका लागि हामीले हाम्रो पार्टीलाई पनि रूपान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। विज्ञप्तिमा भनिएको छ, समयको माग अनुसार पार्टीलाई सुधार गरेर प्रगतिशील युवालाई पार्टीभित्र जबरजस्त स्थान सिर्जना गरेर हामीले व्यापक रूपान्तरण सहितको वाम एकताको आह्वान गर्नुपर्छ।